लु साथीहरू, गुड मर्निङ है। आज चाहिँ म यहाँ बाजुरामा उठेछु। हाम्रो सुतै बसाइ यहाँ छ। यहाँ सबै लक्सरै अझ कोही सुत्दै हुनुहुन्छ भने म चाहिँ अब ड्युटी सकेको छु। 4 बजी जाने भनेको 5 बज्ला।
बजेको। बजेको।
यो भुसा हो अङ्कल, यो?
हजुर।
भुसा हो यो? घरमा बनाएको भुसा कि के हो?
घरै बनाएको। तान्ने हुने नि।
बाहिर जाँदै अँध्यारै रहेछ त। मैले यहाँ धेरै जस्तो म्युट गरिरहेको छु किनकि यहाँ कपिराइट लाग्छ भनेर।
हामी अब यो जगन्नाथ गाउँपालिकाको पिलीचौरमा जब बास बसेर निस्किसके पछाडि अब हामी हिमाली गाउँपालिकाको यो धुलाचौर हुँदै त्यहाँको पहाडहरू छिचोल्दै कतै हिउँहरू देखिँदै कतै कर्णाली बगेको हेर्दै अब हामी यो हिमाली गापालाई पनि छोडेर कुबाडीको पुल तरेर अब हामी हुम्ला प्रवेश गर्छौँ र पहिलो हुम्ला भेटिने ठाउँ आइपुग्यो। तर हामी हुम्ला भेटिनुभन्दा अगाडि यो पुल हेर्न, यति सानो यो बेली ब्रिज भनेर चाहिँ कर्णाली बेली ब्रिज भनेर, यो कर्णाली बेली ब्रिज भनेको जब एउटा गाडी मात्र पास हुन्छ, त्यही पास हुन पनि नै हम्मे हम्मे हुने रहेछ कि। अनि त्यही भएर अहिले चाहिँ पास हुन सकिरहेन, त्यही भएर ब्याक गर्दै अगाडि लग्दै गर्ने काम भइरह। म चाहिँ त्यतिकै भिडियो हेर्न, ड्राइभर कस्तो गरेर हेर्नु भएको, पछाडि पछाडि हेर्दै अगाडि पछाडि गर्दै हेर्दै धुलो त्यस्तै, बाटो अप्ठ्यारो त्यस्तै, चट्टानहरू देख्नु भइसक्यो होला। त्यो बाटोको चट्टान हिजोको भिडियोमा नि हेर्नु होला, त्यो चट्टान काटेर पुतै बनाइदिएको, गाडी आयो भने रोक्ने पनि त्यस्तै। यो एडभेन्चरहरू गर्ने मान्छेहरूले पहिला भिडियोहरू बनाएको त देखेको थिएँ, तर यसरी यो मैले कहिल्यै पनि आफूले चाहिँ अनुभव गरेको थिइनँ। तर यो कता लडाखतिर के के केतिर भनेर देखाइरहेको हुन्छन्। मलाई चाहिँ बरु मोबाइल गेमिङ, मोबाइलमाथि ड्राइभर गर्ने गेम हुन्थ्यो, त्यस्तै लाग्यो। कहिले कता गएको छ, कहिले कता गएको छ अब।
यो पहिला ट्रेडिसनल केही थियो होला कि, यसमा केही धान सान कुट्नेहरू त्यस्तै थियो होला। यो खोला चाहिँ अघि कबाडी खोला। यो कबाडी खोला यो साइडमा यतापट्टि चाहिँ पुरै हिउँ देखिने रहेछ कि, अघि नै थोरै निस्केको थियो। अनि चाहिँ हामी आएको यताबाट कर्णाली उता गयो फेरि। अब घामहरू पुरै छेकेको छ, हुन त माथि माथि डाँडा पाखामा चाहिँ पुरै घाम लागिसक्यो र म चाहिँ यहाँ बसिरहेको छु। यहाँ रहेछ कि एउटा फेरि सेतो भैँसी, यो जमानामा हाम्रो घरमा थियो, त्यस्तै यहाँ पनि एउटा सेतो भैँसी भेटियो कि हुम्ला।
अब हामी हुम्ला प्रवेश गरिसकेपछि हुम्लाको बाटो चाहिँ अलि राम्रो होला भनेको, अब फेरि पहाडै पहाड फेरि देखिन लाग्यो। तर कालीकोटको जस्तो त्यस्तो त रहेनछ, हल्का फुल्का यो मुस्ताङ जानेहरूले जस्तो भिडियो बनाएको हुन्थ्यो त्यस्तै त्यस्तै अनुभव गरेँ मैले नि। तर यो कर्णालीको मुहान भेटाउँछु भनेर हिँडेको पनि 2 दिन भइसक्यो, तर मुहान भेटाउन सकेको छैन। यो कर्णाली
यो अब यता मुगु कर्णाली, अब यता यो हुम्ला कर्णाली।
थोरै अनि खेतीयोग्य जमिन भएका घरहरू कसै ठाउँ ओडार जस्तोमा पनि घर बनाएको, कोही ठाउँ कस्तो, अनि यो भिर भिरै, अनि गाउँ एउटा गाउँदेखि अर्को गाउँ भेट्नको लागि पनि गाडीमै मात्र 20 मिनट आधी घन्टा कुर्नुपर्ने कि। अब यस्तोमा ट्रेकिङ गर्ने बेलामा, हिँड्दै जाने बेलामा कतै बाटो बिर्सेर भने त फेरि रिटर्न हुनु पऱ्यो अरे भन्यो भने ल एक दिनै लाग्ने। अनि त्यसमा पनि अब कतै हल्का च्यास्स केही भएर उछिट्टियो भने एकैचोटि तल कर्णालीमा खस्ने हो। बिच बिच बाटोमा गाडीहरू पुरै खसेको, त्यो कच्याककुचुक भएकोहरू त्यही भएर देखिरहेको थियो बाटो बाटोमा। यो पहाड हेर्न, यो पहाड मुनिबाट हेऱ्यो भने माथि केही पनि देखिन्न कि, माथि यो कहाँबाट काटेछ यो पहाडलाई भनेर अब आँखाले देखिन्न। यो कर्णालीलाई त मैले कसरी रूपमा गरेँ भने चाहिँ यो त माथि माथि डाँडाबाट, डाँडामा चढेर हेऱ्यो भने तल कर्णाली नदेखिने, भित्र कता छ कता छ त्यहाँ भित्रै छ भन्ने जस्तो। अनि गाडीमा चाहिँ कर्णालीको भित्रभित्र छिरेर हिँड्यो भने फेरि माथि कता छ कता छ डाँडा माथि त हामी त भित्रभित्र त्यो उमा सोरुमभित्र हिँडेको जस्तो, सोरुमभित्र छिरेछ जस्तो अनुभव हुने कि। ल है साथी हो, अनुभव, कर्णालीको अनुभव गरौँ। यो भिडियो हेरेर भए नि साथ दिनु होला र सपोर्ट गरिदिनु होला है त।
साथीहरू, मैले देखाउन सक्ने भनेकै यही हो। अब कतै किताबहरू लेख्न सकेछ भने उपन्यासहरू बजारमा आउला, अनि तपाईँहरूकै साथ सपोर्ट भन्दै हिँड्दै गइरहेको छु गर्न त कस्तो हुने हो। अब यो म त कर्णालीको तिरैतिर लाउला माया भिर, ए कर्णालीको तिरैतिर जाउला माया, त्यो के भन्थ्यो यार, बिर्सेँ मैले त। यो कर्णालीको यो भिडियो भिर हेर्दा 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 ठिक्कै भइसक्यो। म त अगाडि क्याबिनमा बसेर अझ ढाड दुखाइ, धन्न आज चाहिँ अलि राम्रोसँग सुत्ने थियो र ठिकै छ भनौँ, आज त्यो सुतै बसाइहरू। तर यो भिडियो हेर्न चाहिँ मलाई चाहिँ लास्ट चाहिँ मन लागेको, तर भिडियो बनाउनु नि कति बनाउनु, सबै बाटो नै यस्तै छ। यो कता कता माथि पहाडबाट बिच बिच कोचबाट हिउँ देखिन्छ। अब हिउँ हेर्न पाइने भयो भने फेरि कर्णाली घुमेको छ। अब यो ठाउँहरू हेर्नुहोस् त, यो ठाउँलाई अब कसरी बयान गरौँ म, तर ठाउँलाई त्यस्तै हो। कर्णालीलाई त एक हिसाबले मैले बयान गरिहालेँ, दुईवटा कर्णाली भनेर, एउटा भित्री कर्णाली भनेको अब तल कर्णालीको मुनि मुनि हिँड्दाको अनुभव हुने, एउटा माथि कर्णाली भनेको उपर कर्णाली भन्दा नि माथि कर्णाली हो। मैले भन्न खोजेको चाहिँ माथि कर्णाली भनेको चाहिँ माथि टापुबाट हेऱ्यो भने कर्णालीभित्र बिचमा कता छ कता छ भनेको जस्तो अनुभव हुने कि, नदेखिने भित्रभित्रै बगेको जस्तो। अनि तलबाट हिँड्दा फेरि हामी फेरि सोरुङबाट छिरे जस्तो अनुभव हुने बाटो। फेरि त्यही माथि फेरि कस्तो डक्ल्याक्क र ढुक्लुकी, मैले यसरी डन्डी समातेर बस्न परेछ उछत्तिन्छ भनेर। त्यही माथि गाडी उछत्तिएर कर्णालीमा गयो भने त, तर त्यस्तो नहोस्, तर घुम्न आएको म, यही कामना छ मेरो लागि। तर यो कर्णालीको बेत्ता बेत्तामा पनि पुरा कोही ठाउँबाट छिरेर निस्किने कि। ए मेरो हालत यस्तो छ, ट्वाल्ल पऱ्यो, आँखा त्याल त्याल बनायो, चोर बिरालोले जस्तो नुनिस त भेरेछ, सबै हेर्न मन लाग्छ। गाउँ चाहिँ खासै देखिन्न, कुनै कुनै भिरको थाप्लामाथि छ गाउँ पनि। एकैचोटि त्यो गाउँको मान्छे कोही खस्यो भने एकैचोटि सिधै 400-500 मिटर 1 किलोमिटर नै तल खसेर कर्णालीमा झ्वाम्म खस्ला जस्तो गरेको। म चाहिँ त्यही हेरेर अचम्म परेछ, हाम्रो गाउँको पहाड भने त त्यो त केही रहेनछ यो नाम। ल साथीहरू, तपाईँहरूले यो भिडियो मेरो यहाँसम्म पनि हेर्दै हुनुहुन्छ भने एक पटक भयो भने लाइक हानिदिनु त, लाइक हानिदिनु र एउटा म भनेर या सेफ ट्रिप भनेर एउटा कमेन्ट गरिदिनु त, मिठो कमेन्ट। बाटो हेर्नु न बाटो, यो गुरुजी पनि पुरा बानी परेर होला त्यही गरेर पुरा साइकल हामी चलाउन नजानेलाई अत्थान्थ्यौँ, त्यस्तै गरेर स्टियरिङ समातेर पुरा अत्थाएर चलाइरहनु भयो। तर डर चाहिँ हेर्न साँच्चीकै यस्तो हेर्न यो भिरहरू काटेर भित्रमुखी काटेर बनाएको छ कि बाटो। यो भित्र काटेको बाटो कहिले बर्खामा चाहिँ स्वात्त खसेर च्याप्दियो भने च्याप्दिएको च्याप्दै भनेको जस्तो कर्णाली नै झन् थुनेर ठुलो ड्याम बन्ला जस्तो हो कि। अब गुरुहरू फेरि चालै गरेर सुई सुई चलाउनु भएको, मैले त्यही भएर केही बोले अलिकति खुला ठाउँ देखियो भने यस्तो देखिन्छ, यो पुरै पहाडै पहाड, कतै कतै हिउँ देखिन्छ माथि माथि। र त्यही भएर हेर्न मन लाग्छ। अब हिउँ हेर्ने भन्दा भन्दा पनि अलिकति झिसिक्क देखिन्छ, त्यहाँ केही देखिन्न, हुम्लामा देखिन्छ भन्ने कुरा चाहिँ सुनेछु। अब कस्तो हुन्छ हुम्लामा नि हेरौँ। अब बाटो चाहिँ यस्तै छ। अब हामी चाहिँ त्यहाँ त यो आधानचुली दोमुख भन्ने भयो, त्यहाँ चाहिँ सर्केघाट टुम्च, सर्केघाट टुम्च भन्ने ठाउँतिर भयो। यहाँ यो छिचोल्दै सर्केघाटको नहेरघाट भन्ने भयो। गाउँको नाम पनि के हो के हो। यो पुलमाथि हेर्नु न यस्तो यो पुरा गाई गोरुले नटेरेर झन् त एउटै गाडी मात्र अट्छ, धेरै धेरै।
बजे फेरि झन् अगाडि हेर्नु त्यो छेकेर बस्दै जस्तो गरिरहेको कि। होइन, गाडीहरू अब यो पहाड हेर्नु त, यो पहाडमा अब यस्तोमा डबल गाडी भेटिने के गर्नुपर्ने ल होला, 15-20 मिनट पुरा ब्याक गर्नुपर्छ कि यहाँदेखि उनो छेउबाट पल्लो छेउसम्म। त्यही माथि एउटा गाडी भए त ठिकै हो, दुई तिनवटा गाडी नै यस्तै भेट्यो भने त झन् आपत पऱ्यो। अब फर्कने ठाउँ कतै छैन, अलिकति टायर बिच्केर खस्यो भने तल सिधै कर्णाली हो। डर त मलाई पनि लागिरहेछ, कति पनि नभेटियोस् भन्दै। सबै मान्छेहरू त बानी परेका पछाडि मान्छेहरू मजाले अझ कोही त सुतिरहन्। मलाई भने डर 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 लाग्दै हिँड्दै, अब कताबाट के हुने हो, माथिबाट ढुङ्गा खस्ने कि के गर्ने हो। पहाड हेऱ्यो माथि कता कता देखिन्न, माथि चुच्चो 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 देख्न पायो भने कति हो। हिउँ हेऱ्यो अलिकति चुच्चो मात्रै देखिन्छ, जरा कहाँ केही पनि देखिन्न। त्यहाँ त अलिकति यहाँ खेतहरू रहेछ। यो खेतहरूमा पनि खासै जमिन हो कि खेती गर्ने ठाउँ पनि नै कि, ठाउँ ठाउँमा अलिअलि कर्णालीको छेउमाथिसम्म परेको, त्यहीमा अलिअलि मान्छेहरू बसोबास गरेर खेतीपाती गर्दा रहेछन्। नत्र त खै कसरी जीविकोपार्जन गरिरहन्। म पनि अन्यलमा छु यहाँ त। ल
आउने नि आज? म यहाँ बाजुराबाट बल्ल म हुम्ला आएँ।
घर बनाएर यो पहाड
हुम्ला जिल्ला छेउ छु, जाँदैछु। हजुर? अँ, म गाडीमै छु। ल, ल। नै, भेटाउनु त मलाई त लाग्छ होला 20 दिन जति लगभग। नै, अब ल, 1-2 घन्टामा खाइन्छ होला। ल, ल, मेरो
यो त लास्टै रहेछ कि। यहाँ हाम्रो गाउँघरलाई पहाड पहाड भन्छौँ, त्यो त पहाड, त्यस्तो पहाड त नर्मल, त्यो त केही नलाग्ने। यो हेरेर त्यो त केही पनि होइन होला जस्तो लाग्यो यहाँ आएर। जे होस् आफै कस्तो न कस्तो, अब यस्तोमा चाहिँ मलाई ड्राइभिङ पठाइदियो भने सक्दैन होला भन्ने जस्तो। जे होस् अझ खुसी रहेछन् यो हुम्ला कोरिडोर खुलेपछि। देख्नुभयो नि यहाँको बाटो कस्तो छ भनेर। मुस्ताङमा जान खोजेको खोजेको जस्तो छ, तर कालीकोटदेखि यो बाजुराको बाटोभन्दा चाहिँ अलि राम्रो रहेछ यता हुम्ला छिरेपछि।
ल, अहिले फेरि केही समयको लागि फेरि एकछिन खाजा खानको लागि रोक्का गरेको छ। हामी चाहिँ अहिले हुम्लाको सार्कीघाटको नेहेरघाट भन्ने गाउँमा आइसकेको छौँ। अनि चाहिँ यो पुरानो हो कि यो बन्दै गरेको पुल हो यो?
यो पुरानो हो।
त्यो पुरा हेर्न जाने जस्तै त्यो पुरा बिच बिचमा काठो काठो राखेको रहेछ कि।
पहिलाको हो।
यहाँ तलबाट चाहिँ कर्णाली बगिरह।
नयाँ नयाँ बनिरहेको छ।
यहाँ चाहिँ यो बेली ब्रिज हो कि नि बन्न लाग्यो यो त?
अँ, यो गाडी जाने अहिले भर्खर बनिरहेको छ।
मुगु यता?
उता साइड मुगु पर्यो।
ए।
उता साइड हुम्ला, अहिले हुम्लाको नेहेरघाटमा।
त्यति धेरै पहाडलाई चाहिँ त्यसरी भित्र खोलेर रोड नबनेको, तर यो चाहिँ बढी पानी पऱ्यो भने चाहिँ बग्ने खालको जस्तो कि, सिधै रोडै कर्णाली पुग्ला भन्ने। पहिला पहिला त यस्तो पहाडहरू हेर्न मन लाग्थ्यो, अहिले त केही पनि लाग्दैन। किनकि यति धेरै यस्ता पहाड त कति छिचोल्दै आइयो, कति छिचोल्दै। नहुने यस्तो कर्णाली भनेकै पहाडै पहाडबाट गुज्रेको, तर म पनि त्यही बाटो छिचोल्दै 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 यहाँ आइपुगिसक्यो। अनि हाम्रो पहाड पहाड भन्छ, हाम्रो त्यो पहाड त मलाई केही लागेन।
तर यो हामीले हाम्रो गाउँको माथि टप टप डाँडाबाट यसो टाढा टाढा हेर्नु भने काला काला पहाड देखिन्थ्यो। तर त्यो किन होला भने त पहाड ढुङ्गा नै कालो हुँदो रहेछ कि यतातिर यो हिउँ पर्ने ठाउँ। अब हेरौँ साथी हो, अब मैले पनि जति देखाउन खोजेँ, देखाउन सकेँ त्यति देखाउने, जति बुझाउन सकेँ त्यति बुझाउने, जति बुझेँ त्यति भन्ने हो। अब मैले पनि यहाँको स्थानीय बासिन्दा होइन, के होइन, अब म पनि यहाँका बासिन्दाहरूलाई सोध्ने बुझ्ने भन्दै गर्दै हिँड्ने हो। यो चाहिँ अब यो बन्ने चाहिँ यो हुम्ला राजमार्ग भइहाल्यो, हुम्ला कोरिडोर। अब यसको चाहिँ तल कोरिडोरको तल चाहिँ बिचमा चाहिँ कर्णालीको छेउछेउ बन्दैछ। बाजुराको माथि गाउँ, त्यही भएर हामीलाई माथि माथि चढेर तल झर्नुपर्छ फेरि।
ल म सर्केघाटमा आइपुगिसकेँ है। सर्केघाट 4 रहेछ यो चाहिँ, यो गाउँपालिकामा आइपुगिसकेको छु। अब यहाँदेखि अब फेरि खाना खाने भनेको यहाँ ठाउँै छैन अरे खाना खाने ठाउँमा पनि। सामानहरू यहाँ माथि पुरै बनाइराखन् र यो पुरै होइन, यो पुरै पहाड छ कि माथि पनि पुरै पहाड भयो, यता पनि पुरै पहाड भयो। म चाहिँ अब यहाँ एकछिन यहीँ गाडीहरू रोक्छ होला, यहीँ एकछिन बस्नु पऱ्यो र फेरि हामी सिमीकोटको लागि निस्किन्छौँ।
सर्केघाट माथि तिनकुने होटलको मेनु हेर्नु है, म सबै देखाइदिन्छु। यता कतिको महँगो छ सस्तो छ। सबभन्दा नि एउटा गाउँदेखि अर्को गाउँ आउन हामीलाई कति टाइम लाग्यो। गाउँहरू हेर्नु न, गाउँहरू कति देख्नुभयो, कता कति देखिन्छ नि, त्यही पनि पहाडमा। यो ठाउँलाई चाहिँ सलिसल्ला भन्दो रहेछ। यो पहाडहरू पनि हेर्नु सेम यो कता हर्रेको जस्तो जस्तो माने नि, तर तल कर्णाली नदी बगिरहेको त्यो छैन हर्रेमा, तर यो माथिको पहाड चाहिँ हर्रेको भन्दा पनि धेरै अग्ला अग्ला छन्। तर यो बढी कडा चट्टानै चट्टानले बनेको छ, त्यो हर्रेको भन्दा पनि छोटो छ, यो धेरै लामो छ। र अनि रोड खन्ने बेला नि पुरै वरदेखि परसम्म काटेर खनेको छ कि। अब बिचबिचमा यही चट्टानभित्र पनि कसै ठाउँ यताउता उता बारहरू च्याङ्राहरू पालेका, कोही ठाउँ मान्छे बसेका, कोही ठाउँ घोडाहरू पालेका, यस्तो छ यहाँ कर्णालीको हालत चाहिँ। सके गरेसम्म त अब हुन त खर्च पनि भयो होला होइन, यतातिर सब पुरै यो डोजरको काम छ होइन, पुरै मतलब डोजरको बकेटको के यहाँ तल हेर्नु त, यो गाडी खसेर यहाँ तल गाडी छ, ट्रक एउटा पुरै ब्रेकर हानेर बनाएको बाटो, यो गाडी उत्तानो परेको देख्नुभयो खोला छेउमा। अब हेर्न यो बाटो हो कि आधा। यो बाटोमा हिँड्दा कसैलाई कस्तो फिल नआउला र, हेर्नु त यो आधा गाडी खस्यो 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 भन्दै हिँड्दै गर्न नि कहाँ सजिलो छ र, कतै कतै त्यो साँच्चीकै गयो क्या भनेर यसो मन सिरिङ सिरिङ हुने अगाडि बसेको। त्यही पनि म त सिसा ब्याक सिसा हेरेर हिँड्दै यो कि यो पुरै पहाड तल उता कर्णाली हेऱ्यो, उता गाडी हेऱ्यो, उता सिसा हेऱ्यो, अरू प्यासेन्जरलाई हेऱ्यो चालै रहेछ, ड्राइभरलाई हेऱ्यो चालै नगरेर मजाले चलाइरह। म भने त्यही पहाड र सडक गाडी अनि भिर अनि तलको नदी यही हेरेछ हिँडेछ, डर भने त्यस्तै लागिरह। तर त्यही पनि जसरी भए नि पुग्नु थियो मलाई गन्तव्यमा। डरसँग मानेर डर सर मानेर पनि काम छैन भन्दै आफ्नो साहस बलियो बनाउँदै हिँडेको हिँडेँ। म पनि डराएको नडराएको जस्तै गरेर हिँडिरहेको छु भिडियो बनाउँदै, तर भित्रभित्रै डर भन्ने कस।
भित्रभित्र डर भने
हो माथि चाहिँ डोजरले खनिरह। यो हाम्रो गाडी ठप्प भइहाल्यो, उता नि गाडी रोकेछ। यहाँ अब ढुङ्गा फाल्न पर्ने भयो। यहाँ मुनि चाहिँ कर्णाली बगिरह। यो पहाड हेर्नु न, यो पहाड। त्यो बजेन यार। त्यो ल ल ल ल, म नि फाल्न पऱ्यो। ल बाटो बनाइयो, बाटो बनाएर ल अब चढ्नु पर्ने रहेछ। ऊ त्यहाँ झर्नाहरू रहेछ क्या, हेर्नु उता कस्तो मजाको झर्ना। जाऊ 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 गाडी जाऊ।
कहाँ फुटाली यो सिसा?
कस्तो थाहा छ त्यो त मलाई मात्र थाहा छ।
ओ दाजु।
यहाँ धुलैपेटी अब नदेखिने भयो।
आफू डर नभएको जस्तो मात्र गर्ने मात्र। हेर्नु त साथीहरू, माथि माथि अलिअलि टापु टापुमा हिउँ मात्र देखिन्छ, तर हेर्न छुन कहिले पाइने हो। फेरि फेरि घुमेर यो हुम्लाको बाटो हिँड्न पाइएला नपाइएला, मन मर्ने दित मर्ने गरी भिडियो बनाएर हालेको छु। तपाईँहरू सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला र साथी नत्र यसो साथीभाइहरूले पनि पठाइदिनु होला। र मेरो सब्सक्राइबहरू बढेर मोनिटाइज भयो भने म अझै राम्रो राम्रो ठाउँहरूमा चाहिँ घुम्ने अवसर पनि मिल्थ्यो होला सायद। अनि त्यही भएर नेपालका मान्छेहरूले चाहिँ सक्दो सहयोग गरिदिनु होला। पैसै नदिनै पर्छ भन्ने छैन, जे गरेर भए नि। ल साथी हो, आजको भ्लग चाहिँ धेरै लामो होला जस्तो छ, त्यही भएर मैले धेरै भिडियो बनाउन चाहेन। जति गरे नि अरू देखिने होला केही होइन, यो पहाडहरू मात्र देखिने। हिजो पनि देखाइसकेको छु तपाईँहरूलाई। र आज भिडियो पनि यति इन्ड
यहाँ बाटो बनाउनु लाग्यो, यहाँ रोकेछौँ हामी। अब बाटो बन्यो भने निस्किहाल्छौँ। ए मसँग यहाँ फेरि यो नानी छन् मसँग।
हेलो।
अब हामी सँगै जाने भयो नानी हामी र नानी मम्मी चाहिँ त्यहाँ डोजरले खनेर हेरिरहनु भएको। त्यो कहाँको डाँडा हो नानी?
I don't know.
माथि गोतीगाडा।
गोतिगाडा?
अँ, गोतीगाडा सिद्धो पाइला डाँडा।
हो, मलाई थाहा छैन।
आज टाढै बाटो भयो नि, हिउँको दर्शन त गरियो, तर घाम पनि त्यतै बाटो अस्ताउने रहेछ। जसोतसो अन्तिममा अब यो सिमीकोटमा पनि गाउँमा अनि प्रवेश गरियो। गाउँमा कस्तो आफ्नो गन्तव्यमा आइपुग्न खोज्दा पनि मलाई कस्तो खुसी भएर आउने।
होइन सिमीकोट।
ओ नमस्कार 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 नमस्कार, भइहाल्छ भइहाल्छ।
के छ?
कहाँ?
दाइसँग भेट भयो। भोलि बिहान जस हिउँलाई हेर्न पाइने भयो। म अहिले चाहिँ होटलमा आइसकेँ होइन, यसो टिका सिका पनि लगाइदिनु भएको थियो। म अब
त्यही आज चाहिँ बत्ती रहन्छ यहाँ। मैले चाहिँ यत्रोबाट लाइट बालेर बसिरहेको छु। अब होटलमा अब एकछिनमा खाना खानु जानु पर्यो। आजलाई भिडियो चाहिँ धेरै लामो पनि भयो। Bye bye. आज मलाई फेरि थकाइ पनि बहुत लागेको छ, झ्याक्की झ्याक्की आएको।